नमस्कार। शिक्षा यो शब्द सुन्ने बित्तिकै हाम्रो दिमागमा सायद किताब, परीक्षा यस्तै कुरा आउँछन् होला।
हो, सामान्य बुझाइ त्यस्तै छ।
तर शिक्षा भनेको त्यति मात्रै त पक्कै होइन। यो त समाजको सोच, त्यसको चलन अनि भोलिको बाटो नै बदल्न सक्ने एउटा शक्तिशाली औजार हो।
एकदमै।
आज हामी यस्तै विषयमा कुरा गर्दैछौँ। हेमन्ती रावलले विद्यार्थी.कममा लेख्नु भएको एउटा लेख छ, त्यसैमा आधारित रहेर।
ए, राम्रो लेख छ त्यो।
हो, शिक्षा कसरी सामाजिक परिवर्तनको, मतलब रूपान्तरणकै जग बन्न सक्छ भन्नेमा अलिक गहिरिएर हेर्ने प्रयास गरौँ न, खास गरी नेपालकै सन्दर्भमा।
ठिक छ, यो विषय साँच्चै नै महत्त्वपूर्ण छ, किनभने हामीले शिक्षालाई कसरी बुझ्छौँ, कसरी प्रयोग गर्छौँ, त्यसैले हाम्रो समाज कता जान्छ भन्ने कुरा धेरै हदसम्म निर्धारण गर्छ।
हो नि। ल, सुरु गरौँ है त। जस्तो केही विचारकहरूको कुरा गरौँ न। अमर्त्य सेनले भन्नुहुन्छ नि, शिक्षा भनेको सर्टिफिकेट मात्रै होइन। यो त मान्छेलाई आफ्नो जीवन कस्तो बनाउने भनेर छनौट गर्न सक्ने अनि त्यो छनौटलाई हासिल गर्न सक्ने क्षमता दिने कुरा हो। व्यक्तिको स्वतन्त्रता बढाउने माध्यम।
सही हो, क्षमता र स्वतन्त्रता। अनि जोन ड्युईको कुरा पनि जोडौँ न। उनले त विद्यालयलाई समाजकै सानो रूप, एउटा प्रयोगशाला जस्तो मानेका छन्।
ए, प्रयोगशाला।
हो, जहाँ लोकतन्त्र, सामाजिक न्याय जस्ता कुराको अभ्यास हुन्छ, सिकिन्छ।
यो त निकै आदर्श कुरा भयो। तर यहाँनिर अलिकति फरक दृष्टिकोण पनि छ नि, होइन? जस्तो पाउलो फ्रेरेको।
बिल्कुल। फ्रेरेले आलोचना गरेको त्यो ब्याङ्किङ मोडलको कुरा गरौँ न।
Banking model.
त्यो भनेको?
मतलब शिक्षकले विद्यार्थीको दिमागमा ज्ञान चाहिँ पैसा जम्मा गरे जसरी थुपार्दिने, विद्यार्थी निष्क्रिय भाँडो जस्तो।
ए, सुन्ने मात्रै, प्रश्न नगर्ने।
हो, आलोचनात्मक सोचको त कुरै छाडौँ। फ्रेरेले यसलाई एकदमै आलोचना गरेका छन्। उनी भन्छन्, यस्तो शिक्षाले यथास्थितिलाई नै बल पुर्याउँछ।
अनि यसको विकल्प के त? उनले सुझाएको विकल्प हो समस्या उन्मुख शिक्षा, प्रब्लम पोजिङ एजुकेसन भन्छन्। यसले चाहिँ विद्यार्थीलाई सोच्न लगाउँछ, प्रश्न गर्न सिकाउँछ।
आफ्नो वरपरको यथार्थलाई केलाउन।
हो, आलोचनात्मक दृष्टिले हेर्न। स्थापित कुरामाथि प्रश्न उठाउन सक्नु नै त परिवर्तनको पहिलो खुर्किलो हो नि।
तर यो समस्या उन्मुख तरिका, जहाँ विद्यार्थीले खुलेर प्रश्न गर्छन्, छलफल गर्छन्, के यो हाम्रो कक्षा कोठामा, जहाँ स्रोत साधन, शिक्षक तालिमको पनि कुरा आउँछ, कतिको सम्भव होला?
चुनौती त पक्कै छ।
अनि नेपालकै सन्दर्भमा हेर्दा त झन जटिलता थपिन्छ जस्तो लाग्छ। एकातिर हाम्रो आफ्नै परम्परागत ज्ञान, सिप, मूल्य मान्यताहरू छन्। अर्कोतिर आधुनिक वैज्ञानिक शिक्षाको पनि उत्तिकै खाँचो छ। तर यो आधुनिकतातिर लाग्दा कतै हाम्रै स्थानीय ज्ञान, हाम्रा भाषा, संस्कृति चाहिँ ओझेलमा पर्ने हुन् कि?
हो, यो निकै गम्भीर चिन्ताको विषय हो। लेखमा पनि आधुनिकीकरण बिना प्रासङ्गिकता भनेर उल्लेख छ नि।
हो, त्यही, मतलब बाहिरको नक्कल गर्ने तर आफ्नो माटो, आफ्नो आवश्यकतासँग नजोडिने खतरा।
अनि यसमाथि तथ्याङ्कले त झनै झस्काउँछ। युनिसेफको त्यो तथ्याङ्क, नेपालमा 10 जनामा मुस्किलले एकजनाले मात्र माध्यमिक तह पूरा गर्छन्।
सोच्नुहोस् त, कति ठूलो सम्भावना खेर गइरहेको होला, कति प्रतिभा बाहिर आउनै नपाएको होला।
अनि यसमा भौगोलिक विकटता, जातीय, लैङ्गिक, आर्थिक खाडलहरू, यी सबै बाधाहरू त छँदैछन्।
चुनौती नै चुनौती देखियो त। केही आशाका किरणहरू पनि छन् कि?
छन्, नभएका होइनन्। जस्तो सङ्घीयता आएपछि केही स्थानीय तहहरूले आफ्नै पाठ्यक्रम बनाउने प्रयास थालेका छन्।
ए, त्यो त राम्रो कुरा हो।
हो नि, जस्तो कतै स्थानीय लोककला, कतै रैथाने बाली, कतै स्थानीय सीपलाई पाठ्यक्रममा जोड्ने प्रयास भइरहेको छ। यसले शिक्षालाई अलि बढी जीवन उपयोगी, अलि बढी सान्दर्भिक बनाउन सक्छ।
अनि संविधानले माध्यमिक तहसम्म निशुल्क र अनिवार्य भनेको छ नि, त्यसको कार्यान्वयन कस्तो छ त?
संविधानमा लेखिनु एउटा कुरा हो, तर त्यसलाई साँच्चै व्यवहारमा उतार्न अझै धेरै काम बाँकी छ। तीन तहका सरकारबीच समन्वयको कमी देखिन्छ।
बजेटको कुरा पनि आउला।
अवश्य, पर्याप्त बजेट अनि शिक्षकहरूको निरन्तर क्षमता विकास, तालिम, यी कुरामा अझै ध्यान पुगेको छैन।
अघि तपाईँले भन्नुभएको त्यो आधुनिकीकरण बिना प्रासङ्गिकताले वास्तवमा कस्तो असर पार्छ होला नेपाललाई?
यसले खै कस्तो जनशक्ति तयार गर्ला भने जो न त विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने हुन्छ, न त आफ्नै देशको, आफ्नै समाजको समस्या बुझेर त्यसलाई समाधान गर्न सक्ने।
ए, मतलब दुवैतिर काम नलाग्ने जस्तो।
एक किसिमले त्यस्तै।
पहिचान पनि हराउने, आवश्यकता पनि पुरा नहुने, निकै डरलाग्दो अवस्था हो यो।
त्यसो भए अब गर्नुपर्ने के त? बाटो के हो?
पहिलो कुरा त नीतिहरू समावेशी हुनु पर्यो, कागजमा मात्रै होइन, साँच्चै व्यवहारमा।
कक्षा कोठासम्मै पुग्नु पर्यो।
हो, पाठ्यक्रममा विविधता झल्किनु पर्यो, विभिन्न संस्कृति, स्थानीय ज्ञान, अनि सबैभन्दा महत्त्वपूर्ण आलोचनात्मक सोच्ने सीपलाई प्राथमिकता दिनै पर्यो।
अनि शिक्षकहरू?
शिक्षकहरूको गुणस्तर, उहाँहरूको उत्प्रेरणा, यसमा लगानी नगरी त केही हुन्न। यो एकदमै महत्त्वपूर्ण पाटो हो।
आजकल डिजिटल शिक्षाको पनि खुब चर्चा छ नि, यो अवसर हो कि चुनौती?
अवसर त पक्कै हो, तर सबैको पहुँच छैन नि त। त्यो डिजिटल डिभाइड, त्यो खाडल पुर्न सकिएन भने यसले झन ठूलो असमानता सिर्जना गरिदिन्छ।
त्यो खाडल पुर्नु पनि उत्तिकै जरुरी भयो।
एकदमै। अनि अर्को महत्त्वपूर्ण कुरा, शिक्षालाई बजारमा बेच्ने वस्तु जस्तो मात्रै हेर्नु भएन। यो हरेक नागरिकको आधारभूत सामाजिक अधिकार हो।
अधिकारको रूपमा हेर्नु पर्यो।
हो। अनि हामीले कुनै एउटा शिक्षा मोडेललाई आँखा चिम्लेर यही हो उत्तम भन्नु हुँदैन। चाहे त्यो परम्परागत होस्, पश्चिमा होस् वा फ्रेरेकै किन नहोस्।
सबैको आलोचनात्मक मूल्याङ्कन।
हो, हरेकको सबल पक्ष के, दुर्बल पक्ष के, हाम्रो सन्दर्भमा कुन कति सान्दर्भिक छ भनेर केलाउनु पर्यो। आधुनिक ज्ञान र स्थानीय आवश्यकता बीच सन्तुलन खोज्नु पर्यो।
अनि नीतिमा लेखिएका राम्रा कुरा र जमिनको यथार्थ बीचको खाडल कसरी पुर्ने त?
यसका लागि स्पष्ट कार्यान्वयन योजना चाहिन्छ, नियमित अनुगमन चाहिन्छ, पर्याप्त स्रोत चाहिन्छ अनि सबैभन्दा महत्त्वपूर्ण राजनैतिक इच्छा शक्ति चाहिन्छ। नत्र नीति कागजमै सीमित हुन्छ।
ल, अब कुराकानीको बिट मार्ने बेला भयो। यसलाई छोटकरीमा भन्दा नेपाल जस्तो यति धेरै विविधता, यति धेरै असमानता भएको देशमा शिक्षा भनेको सामाजिक न्याय, समानता अनि एउटा बलियो लोकतन्त्र बनाउने सबैभन्दा महत्त्वपूर्ण औजार रहेछ।
निश्चय पनि।
यसका लागि नीतिमा स्पष्टता चाहियो, व्यवहारमा समावेशिता चाहियो अनि सिकाइ प्रक्रियामै आलोचनात्मक चिन्तन चाहियो।
हो, यो केवल जागिर खाने सिप सिकाउने कारखाना मात्रै होइन, यो त व्यक्ति, समाज र सिङ्गो देशलाई नै रूपान्तरण गर्ने एउटा निरन्तर चलिरहने प्रक्रिया हो।
अब जाँदा जाँदै एउटा प्रश्न छोडेर जाउँ न त। यदि शिक्षा साँच्चै सामाजिक परिवर्तनको साँचो हो भने ठूला नीति नियम, बजेटका कुरा त छँदैछन्, तर एक व्यक्तिले वा एउटा सानो समुदायले आजै, अहिले आफ्नै ठाउँमा शिक्षालाई अलिकति भए पनि बढी रूपान्तरणकारी बनाउन केही फरक, केही ठोस कदम चाल्न सक्छ होला?
यो सोचनीय प्रश्न हो।
के होला त्यो एउटा कदम, सायद अलि फरक खालको? यही प्रश्नमा सोच्दै गरौँला। आजलाई यति नै।
धन्यवाद।